नमस्कार, म प्रवीण शर्मा। विशेष गरेर आज 14 जुलाई सिक्किमको लागि एउटा महत्त्वपूर्ण दिन हो। 14 जुलाई 2014मा सिक्किममा विद्यार्थीहरूको एउटा ठुलो प्रजातान्त्रिक आन्दोलन भएको थियो। यो आन्दोलन किन भएको थियो भन्ने कुरा आजसम्म है, आजको सिक्किमे समाजलाई पूर्ण रूपमा थाहा भएको कुरा हो। किनभने 14 जुलाई 2014मा जब त्यतिखेरको सरकार थियो है, त्यो सरकारले कलेजहरूको जुन चाहिँ फिस छ यो चाहिँ मोर देन 200% स्टुडेन्टको कन्सेन्ट बिना है बढाएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूले चाहिँ यो फी बढाइनु हुँदैन, यदि एउटा सेमिस्टरको फी चाहिँ त्यसरी बढाइयो भने विद्यार्थीहरूले मिडल क्लास र विकर सेक्सनको छोराछोरीहरूले चाहिँ गभर्मेन्ट कलेजमा चाहिँ तपाईँको एडमिसन लिनु सक्दैन अथवा पढ्नु सक्दैन भनेर चाहिँ विद्यार्थीहरूले चाहिँ सङ्घर्ष गरेको थियो। त्यतिखेरको सङ्घर्ष गर्ने जति पनि विद्यार्थीहरू हुनुहुन्छ है, हुनुहुन्थ्यो, उहाँहरूलाई मेरो तर्फबाट आज पूर्ण रूपमा सम्झना गर्न चाहन्छु। उहाँहरूले गरेको सङ्घर्षले गर्दाखेरि आज सिक्किमको हरेक कलेजमा निःशुल्क रूपमा विद्यार्थीहरूले पढ्न पाइराखेका छन्। यदि उहाँहरूले आज सङ्घर्ष गरेको थिएन भने आज सेमिस्टरको तपाईँको 1700 2000 मिनिमम तपाईँको फी तिरेर हामी जस्तो एउटा सामान्य घरको परिवारको भाइ बहिनी अथवा छोराछोरीलाई पढ्न चाहिँ निकै नै तपाईँको असुविधा हुन सक्ने सम्भावना थियो। र आजको दिनमा विशेष उहाँहरूलाई म सम्झना गर्न चाहन्छु। उहाँहरूले गरेको सङ्घर्षले गर्दाखेरि चाहिँ आज हामी जस्तो विद्यार्थीहरू र आउने भाइ बहिनीहरू जस्तो विद्यार्थीहरू चाहिँ तपाईँको फ्री अफ कस्ट गभर्मेन्ट कलेजमा पढ्न पाइराखेको छ। उहाँहरूले जब सङ्घर्ष गर्यो, फी बढाइनु हुँदैन भनेर माग गर्दाखेरि उहाँहरूलाई त्यतिखेरको सरकारले के गर्यो भन्दाखेरि लठीचार्ज गर्यो, कतिजना विद्यार्थीहरूलाई डिटेन गर्यो, एरेस्ट गर्यो, एरेस्ट वारेन्ट निकाल्यो र कतिजना विद्यार्थीहरूलाई तपाईँको धम्काउने प्रयास गर्यो, कतिजना विद्यार्थीहरूलाई तपाईँको त्यो सरकारले तपाईँको कुट्ने चेष्टाहरू पनि गरेको थियो। र त्यो सबै सहेर पनि विद्यार्थीहरूले चाहिँ विद्यार्थीको आन्दोलनलाई चाहिँ पूर्ण रूपमा बचाएर राखेको थियो। र फलस्वरूप आज 14 तारिककै दिन त्यो विद्यार्थी आन्दोलन सुरु भएको, 14, 15, 16 यो 3 दिन चाहिँ एउटा प्रमुख दिन हो विद्यार्थीको प्रजातान्त्रिक आन्दोलनको सिक्किममा इतिहास हेर्नु पर्दाखेरि। र अर्को कुरा, वर्तमान सरकारले आजको दिनलाई चाहिँ तपाईँको स्टुडेन्ट राइट डे भनेर मनाएको छ। जुन समयमा वर्तमान सिक्किम सरकार विपक्षमा थियो, त्यो विपक्षमा भएको समयमा चाहिँ उहाँहरूले पनि 2014मा भएको विद्यार्थी आन्दोलनलाई चाहिँ समर्थन गरेको थियो। तर आज उहाँहरू सरकारमा आएको छ, विद्यार्थी आन्दोलनको सिँढी चढेर उहाँहरू सरकारमा आएको छ। सरकारमा आइसकिसकेपछि चाहिँ विद्यार्थीहरूलाई चाहिँ दबाउने चाहिँ यो सरकारले पूर्ण रूपमा प्रयास गरिराखेको छ र हरेक क्षेत्रमा हरेक समयमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ वर्तमान सरकारले दबाइराखेको छ, विद्यार्थीहरूको आवाजलाई खोसिराखेको छ, विद्यार्थीहरूले बोल्न चाहेको कुरालाई सरकारले सुनवाई गरेको छैन। र म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो वर्तमान सरकार छ, यो वर्तमान सरकार पनि विद्यार्थीको पक्षमा कदापि छैन। आज भन्दाखेरि 5 वर्ष 6 वर्ष अगाडि पनि थिएन र आज पनि वर्तमान सरकारको जुन चाहिँ नेचर, वर्तमान सरकारको क्यारेक्टर छ, यो चाहिँ विद्यार्थीको पक्षमा छैन र विद्यार्थीको आवाजलाई चाहिँ हमेसा उहाँहरूले चाहिँ तपाईँको दबाउने काम गरिराखेको छ। विद्यार्थीहरूले गुणस्तरीय शिक्षा सुविधा सबैले पाउनुपर्छ भनेर भन्दाखेरि विद्यार्थीहरूलाई कलेजबाट निष्कासन गरे वर्तमान सरकारले। एकापट्टि स्टुडेन्ट राइट डे यही सरकारले मनाइराखेको छ र अर्कोपट्टि चाहिँ यही सरकारले विद्यार्थीहरूलाई कलेजबाट राम्रो पूर्वाधारको माग गर्दाखेरि, गुणस्तरीय शिक्षा सुविधाको माग गर्दाखेरि वर्तमान सरकारले विद्यार्थीहरूलाई देशद्रोही आतङ्कवादी बनाइराखेको छ, कलेजबाट निष्कासन गरेको छ। त्यति मात्र नभएर विद्यार्थीहरूलाई तपाईँको फल्स जुन चाहिँ झुटो एफआइआरहरू दर्ता गरेर चाहिँ विद्यार्थीहरूलाई क्रिमिनल केसहरू लाउन पनि यो सरकार पछाडि हटेको छैन। र अर्को कुरा, वर्तमान सिक्किम सरकारले मैले भनिहालेँ, विद्यार्थीको लागि जुन चाहिँ स्टुडेन्ट राइट डे भनेर आजको दिन सारा सिक्किमभरि घोषणा गरेको छ। उहाँहरूको इभेन्टमा जुन चाहिँ पार्टीको इभेन्टमा पनि यो 14 जुलाईलाई हालिएको छ। तर अर्कोपट्टि विद्यार्थी सङ्घको अध्यक्ष, नाम्ची गभर्मेन्ट कलेजको अध्यक्ष पदम गुरुङले चाहिँ आजसम्म जस्टिस पाएको छैन। पदम गुरुङको परिवारले आजसम्म जस्टिस पाएको छैन। पदम गुरुङको हत्याराको आजसम्म सही जाँच पडताल नभएर चाहिँ तपाईँको त्यो जुन चाहिँ हत्यारा छ त्यसलाई कारबाही हुन सकेको छैन। आज त्यो हुनु भनेको पदम गुरुङले न्याय नपाउनु भनेको सिक्किमको सम्पूर्ण विद्यार्थीवर्गले न्याय नपाउनु हो। हामी जस्तो विद्यार्थीको पक्षमा वकालती गर्ने मान्छेहरूले चाहिँ न्याय नपाउनु र पदम गुरुङको जस्तो सामान्य परिवारले चाहिँ सिक्किममा न्याय नपाउनु। र अर्को कुरा, आज हामीलाई याद छ साथीहरू, सिक्किममा पूर्ण रूपमा एडुकेसन सेक्टरलाई चाहिँ प्राइभेटाइज गराइँदैछ। आज हामीले हेरौँ, 6 वर्षको अन्तरालमा लगभगै 15देखि 20वटा जस्तो चाहिँ प्राइभेट युनिभर्सिटी बिलहरू चाहिँ यो सरकारले चाहिँ स्टेट एसेम्ब्लीमा इन्ट्रोड्युस गरायो, बिल पास गराएर आज थुप्रै युनिभर्सिटिजहरू चाहिँ के भएको छ भन्दाखेरि सिक्किममा इस्टाब्लिस गरेको छ। आज हामीले हेर्नु पर्यो भने सिक्किम सेन्ट्रल युनिभर्सिटीको अवस्था 2007मा तपाईँको सुरु भएको सिक्किम सेन्ट्रल युनिभर्सिटी र अहिलेसम्म पनि सिक्किम सेन्ट्रल युनिभर्सिटीको पर्मानेन्ट क्याम्पस भएको छैन। पर्मानेन्ट क्याम्पस नभएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूले चाहिँ उहाँहरूको पढाइमा, उहाँहरूको डेली लाइफमा चाहिँ तपाईँको तीव्र रूपमा दिन प्रतिदिन समस्या भोगिराख्नु परेको छ र सरकार यो कुरामा गम्भीर छैन, विभागहरू यो कुरामा गम्भीर छैन। तर विभाग सरकार चाहिँ प्राइभेट युनिभर्सिटीको बिल कसरी ल्याउने हो, प्राइभेट तपाईँको एन्टरप्रेनरहरूलाई चाहिँ कसरी अगाडि ल्याउने हो, प्राइभेट कर्पोरेटहरूलाई चाहिँ एडुकेसन सेक्टरमा कसरी छिराउने हो र पब्लिक फन्डेड एडुकेसनलाई कसरी डिस्ट्रोय गराउने हो, यो पक्षमा चाहिँ सरकार नजानिन्दो पाराले अगाडि बढिराखेको छ, विभागहरू नजानिन्दो प्रकारले अगाडि बढिराखेको छ। र म विद्यार्थीको तर्फबाट है, पूर्व विद्यार्थी जुन चाहिँ को तर्फबाट के सिक्किमको जति पनि विद्यार्थीहरूलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि चाहिँ विद्यार्थीहरू भनेको चाहिँ भविष्य निर्माण गर्ने व्यक्तिहरू हो। तपाईँहरू भनेको भोलिको राजनीतिज्ञ हो, तपाईँहरू भोलिको एउटा वैज्ञानिक हो, भोलिको तपाईँको समाजसेवकहरू तपाईँहरू हो, भोलिको कृषकहरू तपाईँहरू हो। र तपाईँहरूले चाहिँ सरकारले गरेको नराम्रो कदमहरू छ, शिक्षा क्षेत्रमा भइराखेको जुन चाहिँ लापरवाही छ, यो कुरामा चाहिँ तपाईँहरूले आफ्नो आवाज उठाउनुहोस्। तपाईँहरू पनि सामाजिक राजनीतिक रूपमा तपाईँहरू पनि सचेत हुनुपर्छ। तपाईँहरू आज राजनीतिक रूपमा विद्यार्थीहरू सचेत भएन भने चाहिँ भोलिको जुन चाहिँ सिक्किमे समाज छ, सिक्किमे समाज चाहिँ यो भन्दाखेरि तल्लो स्थितिमा जान सक्छ र भोलिको दिनमा हाम्रो आउने भाइ बहिनी छोराछोरीहरूले चाहिँ तपाईँको पूर्ण रूपमा सिक्किममा दुःख पाउन सक्छ। र सिक्किममा चाहिँ हामी जस्तो सामान्य मान्छेहरू विद्यार्थी वर्गहरूलाई चाहिँ यही प्रकारले अगाडि बढ्यो भने, यही गतिविधि अगाडि बढ्यो भने चाहिँ भोलिको दिनमा पनि पूर्ण रूपमा दबाइन्छ। र तपाईँहरू सबैजना आउनुहोस्, शिक्षा क्षेत्रमा भइराखेको जुन चाहिँ लापरवाही छ यसमा हामी सबैजना मिलेर सङ्घर्ष गरौँ। पदम गुरुङ जस्तो एउटा विद्यार्थीले अहिलेसम्म न्याय पाउन नसकेको कुरा छ, भविष्यमा हामी यस्तो घटनाको लागि पूर्ण रूपमा पूर्ण रूपमा एक भएर चाहिँ हामी सङ्घर्ष गरौँ भन्दै आजको दिनलाई जसले पनि 14 जुलाई तपाईँको 2014मा सङ्घर्ष गरेको थिए उहाँहरूलाई फेरि पनि पूर्ण रूपमा सम्झना गर्दै यो भिडियो अन्त गर्न चाहन्छु। धन्यवाद।